आजको खण्ड जुन यूहन्नाको सुसमाचार 21 अध्याय छ, यो चाहिँ अन्तिम अध्याय हो यूहन्नाको सुसमाचारमा। प्रभु येशू ख्रीष्टले उहाँको सेवकाई सिद्ध्याइसक्नुभयो। उहाँको सेवकाई सिद्ध्याइसक्नु भएर उहाँ मर्नुभयो, गाडिनु भयो र पुनरुत्थान हुनुभयो। र पुनरुत्थान भइसकेर चेलाहरूसँग पनि भेटघाट उहाँको भइसकेको छ। र यो समयमा चाहिँ कस्तो छ भनेदेखि चेलाहरू चाहिँ एकदमै अन्यल अवस्थामा छ। चेलाहरूलाई चाहिँ एकदम अन्यल भएर अब के हुने हो, हाम्रो जीवन चाहिँ के हुने हो भन्ने कुरामा चाहिँ अन्यल छ। किनभनेदेखि प्रभु येशू ख्रीष्ट मर्नुभन्दा अगाडि चेलाहरूको काम सधैँ प्रभुको पछि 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 जाने थियो। उहाँले यता जाऊ भने जाने, यो गर भने गर्ने, उता नगर भने। अब अचानक प्रभुसँगको उनीहरूको सम्बन्ध चाहिँ के छ, फरक भएको छ। अहिले चाहिँ प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, तर कहिले आउनुहुन्छ फेरि जानुहुन्छ, एकछिन आए पनि एकछिन बस्नुहुन्छ, फेरि उहाँ हराउनुहुन्छ अनि छोडेर जानुहुन्छ। अनि यो ठाउँमा, यो खण्डमा चाहिँ के छ, अब चेलाहरूले अब के गर्ने त हामी, होइन, अब हाम्रो पहिलाको जस्तो सम्बन्ध रहेन, प्रभु पुनरुत्थान हुनुभयो, पुनरुत्थान भएर पनि अब अलिकति अब पहिला जस्तो चाहिँ छैन, अब के गर्ने भनेर भन्दाखेरि ल let's go back to fishing। उनीहरूले चाहिँ के भन्छ भने अब हामी फेरि पुरानै काममा चाहिँ के गरौँ, जाउँ माछा मार्न जाउँ भनेर चाहिँ उनीहरू सब चेलाहरू यतिखेर चाहिँ माछा मार्न गइरहेछ। अनि माछा मार्न जाँदाखेरि तपाईँले वास्तवमा एक पददेखि तल हेर्नुभयो भने त्यहाँनिर चाहिँ के छ, चेलाहरू चाहिँ माछा मार्न गएको। धेरै पटक हामीहरू चाहिँ पुरानो जीवनमा फर्किन, ल मलाई खोकी लागिरहेको जस्तो अलिअलि। धेरै पटक हामीहरू चाहिँ के छ, पुरानो जीवनमा फर्किन चाहन्छौँ, होइन, पहिला जस्तै भयो, अब प्रभुको सेवा गर्दा गर्दा अब म सेवा नगरौँ कि भन्ने जस्तो हामी ब्याक टु अब हामी बिजनेसमा जाने, पहिलाकै जस्तै काम गर्ने, अनि अब त्यस्तै त रहेछ भन्ने जस्तो मनमा आउँछ। अनि तर के हुन्छ भनेदेखि तपाईँलाई याद छ कि छैन, पत्रुसको बोलावट आउँदाखेरि पत्रुसले रातभरि माछा मार्दाखेरि एउटा पनि माछा नपर्दाखेरि प्रभु येशूले दायाँतिर जाल हान भन्दा दायाँतिर जाल हान्दाखेरि माछा धेरै पक्रेको थियो। र त्यो बेलादेखि प्रभुले तपाईँ परमेश्वर हुनुहुन्छ भनेर त्यो बेलादेखि पछ्याउन थालेको थियो पत्रुसले। अनि थुप्रै अनुभव भइसक्यो। अब थुप्रै अनुभव भएर पत्रुस यो समयमा चेलाहरूको सबैभन्दा ठुलो लिडर भएर पनि सबैभन्दा सानो भइसकेको छ। खासमा चाहिँ लिडर पनि भएर धोका तिनचोटि दिएर अब उसलाई चाहिँ अलिकति एकदम गाह्रो अवस्थामा चाहिँ पुगिरहेको अवस्था चाहिँ थियो। अनि यतिखेर यो जान्छु भनेर भन्दाखेरि चाहिँ के छ, यहाँ एउटा पद पढ्छु मैले, यो 5 पदमा, 4 पददेखि बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उत्तर दिए, छैन। होइन, बालक हो, तिमीहरूसँग केही माछा छ भन्दा छैन भन्ने भयो। ठ्याक्कै यही छैन भन्ने जवाफ उनीहरूले चाहिँ 3 वर्ष अगाडि पत्रुसले चाहिँ दिएको थियो। तिमीहरूले केही माछा पऱ्यो? हामीले केही माछा पारेनौँ, हामीले हाम्रो काममा सफलता पाएनौँ, आजको दिन हाम्रो चाहिँ के भयो, असफल दिन भयो, आजको दिन हाम्रो बेकार गयो, आजको दिन हाम्रो खेर गयो भनेर बसेको बेलामा परमेश्वरले उनीलाई धेरै माछा दिनुभएर, ओहो तपाईँ त परमेश्वर हुनुहुँदो रहेछ, अब म तपाईँको पछि लाग्छु भनेर त्यो माछालाई छोडेर प्रभुलाई पछ्याएको पत्रुस फेरि माछाको पछि चाहिँ गएको थियो। यो समय फेरि के छ, पत्रुसहरू चाहिँ माछा। तर अचम्मको कुरा, परमेश्वरले बोलाएपछि त्यतिकै छोड्नुहुन्न के। खासमा चाहिँ परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भनेदेखि तपाईँ त्यसै म छोड्छु भनेर छोड्न सक्नुहुन्न। अनि पत्रुसलाई पत्रुसले विचार गर्ने मेरो सिद्धियो भने परमेश्वरको योजना पत्रुसको जीवनमा सकिएको थिएन के खासमा, होइन। अनि त्यही भएर अनि फेरि माछा मारेर भन्नु त जान्छ, तर एउटा माछा पर्दैन। रातभरि उनीहरू माछा मारिरहेको हुन्छ, रातभरि माछा मारिराखेको हुन्छ, रातभरि माछा मारिराखेको हुन्छ, एउटा माछा पनि पर्दैन। तिमीहरूसँग केही छ भन्दाखेरि हामीसँग केही छैन भन्ने अवस्थामा चाहिँ पुग्छ। अनि भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट बिना हामीले जीवन जिउन सक्यौँ भनेदेखि केही छ त तिम्रो, how are you भन्दाखेरि I am fine सधैँ भन्न सक्दैन कि खासमा चाहिँ।
केही पनि छैन भन्ने अवस्थामा चाहिँ पुग्ने हुन्छ। नि पत्रुसहरूको अवस्था चाहिँ के भयो? तिमी ठिक छौ भन्दा ठिक छैन प्रभु भन्ने अवस्थामा पुग्यो। अनि यहाँनिर तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा, यो एकपल्ट हामीलाई चाहिँ प्रभुलाई छोड्ने टेम्पटेसन सबैलाई हुन्छ, सेवकाई छोड्ने टेम्पटेसन सबैलाई हुन्छ। तर म तपाईँलाई के भन्छु भने you will not be fine. परमेश्वरलाई तपाईँले सेवा गर्नुभएको छ र अरू मान्छेको कारणले गर्दाखेरि तपाईँले म छोडिदिन्छु भनेर तपाईँ माछा मार्न जानुभएको छ भने you will not be fine. ठिक, तिमीसँग माछा छ भन्दाखेरि छैन प्रभु भने चाहिँ रातभरि काम गरेको हो तर छैन भन्ने कुरामा चाहिँ आउँछ। अनि त्यस कारणले गर्दाखेरि पत्रुसले पनि के भन्यो, छैन प्रभु हामीसँग एउटा पनि माछा छैन भन्ने कुरामा चाहिँ भएको छ। अनि कहिलेकाहीँ प्रभु येशू ख्रीष्ट एकदम गाह्रो पनि हुने बेला हुन्छ। एक दुई चाहिँ यस्तो आउँछ म त छोडिदिन्छु नै भन्ने बेला पनि आउँछ। एकचोटि सबै चेलाहरूले प्रभुलाई छोडेको थियो, तपाईँलाई याद छ कि छैन? यो सुरुमा नै, लास्टमा होइन, उहाँलाई क्रुसमा झुन्ड्याउँदाखेरि मात्र होइन, त्योभन्दा अगाडि पनि चेलाहरूले प्रभु ओहो यो प्रभु त एकदमै गाह्रो कुरो भन्ने रहेछ भनेर छोड्न लागेको थियो। त्यो चाहिँ के छ, यूहन्नाको सुसमाचार 6 अध्यायमा छ। यही यूहन्नाकै सुसमाचार 6 अध्यायमा म तपाईँलाई त्यो खण्ड पनि पढ्छु होइन। अनि यूहन्नाको सुसमाचार 6 अध्यायमा तपाईँले हेर्नुभयो भने यहाँ टाइटल नै छ, धेरै चेलाहरूले येशूलाई त्यागेका। है, यसको शीर्षक के छ, धेरै चेलाहरूले येशूलाई छोडेका होइन। अब हामीले विचार गर्दाखेरि हाम्रो चर्चहरूमा पनि धेरैमा विश्वासीले चर्च छोडेर जान्छ क्या खासमा होइन। धेरै विश्वासीले चर्च छोड्यो भने जस्तै वास्तव चर्चमा मात्र होइन, यहाँ प्रभुलाई छोड्नेहरू पनि थुप्रै रहेछ। यहाँ हेर्नु धेरै चेलाहरूले छोडेको। 60 पदमा यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने यो वचन कठोर छ, कसले यो सुन्न सक्छ? तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदै छन् भन्ने जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यो कुरा तिमीहरूको निम्ति ठोकरको कारण भइरहेछ? के तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लिँदै गरेको देख्यौ भने कि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्, तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैन। ल म एकैचोटि 67 पद पढ्छु। त्यसमा येशूले 12 जनालाई भन्नुभयो त्यसपछि, के तिमीहरू पनि मलाई त्यागेर जाने? प्रभु येशू ख्रीष्टले के भन्नुभयो 12 जना चेलाहरूलाई, तिमीहरूले पनि मलाई छोडेर जाने हो कि? थुप्रोलेहरूले त मलाई छोडेर गयो। Do you also want to leave me and go? होइन, कहिले प्रभुलाई चेलाहरूले छोडेको अनि 12 जनालाई पनि उहाँले छोड्नुभयो। के तिमीहरू पनि मलाई त्यागेर जाने हो भनेर भन्दाखेरि अनि सिमोन पत्रुसले के भनेर जवाब दिन्छ, हे प्रभु हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। सिमोन पत्रुसले के भन्यो भनेदेखि हामीले छोडेर जाने कहाँ जाने, हाम्रो निम्ति चोइस के छ र? प्रभु येशू ख्रीष्टलाई छोड्ने चोइस हामीसँग केही पनि छैन। हेर्नुहोस् होइन, प्रभु येशूलाई छोडेर कहाँ जानु, कुनै पनि बाटो छैन। प्रभु येशू ख्रीष्ट नै मात्र बाटो हुनुहुन्छ, उहाँलाई छोड्ने बाटो नै छैन। पत्रुसले के भन्यो, तपाईँलाई छोडेर हामी कहाँ जाउँ? होइन, तपाईँसित अनन्त जीवनका वचन छ। अनि त्यो भएकोले गर्दाखेरि चेलाहरू प्रभु येशूलाई टिकिराखेको कारण चाहिँ किन भन्दाखेरि तपाईँसँग अनन्त जीवनका वचन छन् भने तपाईँलाई छोडेर हामी जान सक्दैनौँ। सजिलो चाहिँ थिएन, गाह्रो थियो, तर पनि उनीहरू टिकिराखेको चाहिँ थियो। अनि यसकारण यो अवस्थामा अचानक जब त्यो भएको छ भनेदेखि अनि यो प्रोसेसमा एउटा पत्रुसलाई सबै चेलाहरूको नजरमा चाहिँ के थियो, पत्रुसलाई चाहिँ अब ओहो यो मान्छेले त प्रभुलाई उहाँको सबभन्दा मनपर्ने चेला भएर पनि उसलाई चाहिँ प्रभुलाई धोका दिएको भन्ने एउटा चाहिँ कुरा पनि थियो। त्यसकारण प्रभु येशू ख्रीष्टले यो समय पत्रुसलाई चाहिँ एउटा जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सोध्नुहुन्छ कि खासमा। अब तिमीले 3 वर्ष सिक्न त सिक्यौ होइन, तिमीले परमेश्वरको राज्यमा एकदमै काम गर्ने पनि गरिरहेछौ, तर के चाहिँ परमेश्वरको सेवा गर्नलाई खास चाहिने कुरा चाहिँ के हो? What is required of you to serve the Lord? परमेश्वरको सेवा गर्ने मान्छेले, परमेश्वरको निम्ति काम गर्ने मान्छेले, परमेश्वरको निम्ति आफ्नो वरदानहरू चलाउने मान्छेले थाहा पाउनुपर्ने कुरा, उसँग हुनुपर्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ यो खण्डमा के गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले पत्रुसलाई चाहिँ भन्नुहुन्छ। अनि पत्रुसलाई भन्नुहुँदाखेरि यहाँनिर चाहिँ के छ, एकदम यो अहिले 15 देखि 19 19 पदमा पढ्दाखेरि 15 देखि 18 पदमा एउटा मात्रै कुरा छ। उहाँले के भन्नुहुन्छ, जब खाइसक्यो होइन, खाइसकेपछि प्रभु येशू ख्रीष्टले पत्रुसलाई सोध्नुहुन्छ, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ भनेर चाहिँ सोध्नुहुन्छ। एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि प्रभु येशू ख्रीष्टले चाहिँ पत्रुसलाई सोध्नुहुन्छ होइन। 15 पदमा यूहन्नाको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ भनेर सोध्नुहुन्छ। अनि पत्रुसले के भन्छ, प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। अनि ए तिमी मलाई प्रेम गर्छौ, मेरो पाठाहरूलाई खुवाऊ भनेर उहाँले भन्नुहुन्छ। अनि दोस्रोचोटि 16 पदमा फेरि उहाँले सोध्नुहुन्छ, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्छौ? ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु भन्छ होइन। मेरो भेडाहरूलाई हेरचाह गर भनेर भन्छ। अनि तेस्रो पल्ट यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्छौ भन्दा पत्रुसको ब्रेकडाउन हुन्छ क्या खासमा तीनचोटि। अनि कहिलेकाहीँ हामीले किन तीनचोटि प्रभुले सोध्नु पर्यो, एकचोटि सोधे त भइगयो त, अब एउटै थियो उत्तर गर्छु भनेर। प्रभुलाई थाहा थिएन कि किन तीनचोटि सोध्नु परेको भन्ने जसो हामीहरूको मनमा आउनु पर्छ। अनि किन यो प्रेमको कुरा भन्ने जसो पनि लाग्छ। म भए के सोध्थेँ होला होइन, अब खास मान्छे भए के सोध्थ्यो होला? खास सोध्नुपर्ने प्रश्न सबभन्दा पहिला त प्रभुले सोध्नुपर्ने, तिमीले मलाई किन धोका दिएको? एक नम्बरमा सबभन्दा पहिला पत्रुस, तिमीले चाहिँ मलाई किन धोका दिएको? त्यो चाहिँ खास प्रभुले सोध्नुपर्ने प्रश्न चाहिँ त्यो हो कि पत्रुसलाई। अनि तिमी मलाई त्यो प्रभु भोज, त्यो अन्तिम रात्रि भोजमा त म मेरो निम्ति तिमी आफ्नो ज्यान दिन्छौ भनेर भने होइन, अनि तिमी त मलाई चिनै छैन भनेर भन्यो त, किन तिमीले मलाई त्यसो भनेको भनेर प्रभुले सोध्नु पर्यो एक नम्बरमा। तर प्रभुले त्यो प्रश्न सोध्नु भएन होइन। प्रभुले तिमीले मलाई किन धोका दिएको भन्ने प्रश्न सोध्नु भएन। दोस्रो प्रश्न हामीले सोध्नुपर्ने चाहिँ, पत्रुस, तिमीले मेरो भेडालाई मेहनत गरेर खुवाउँछौ कि खुवाउँदैनौ? पत्रुस, तिमीले मेरो भेडालाई खुवाउनको लागि परिश्रम गर्छौ कि गर्दैनौ? पत्रुस, तिमीले तिम्रो जीवन समर्पण गरेर मेरो भेडाहरूलाई सेवा गर्छौ कि गर्दैनौ? तिमीले हार्डवर्क गर्छौ कि गर्दैनौ? Will you work hard for me? तिमी मेरो लागि एकदम कडा परिश्रम गर्छौ कि गर्दैनौ? तिमी मेरो लागि तिम्रो सबै बलिदान गर्छौ कि गर्दैनौ भनेर पनि सोध्न सक्नुहुन्थ्यो। तिमी मेरो लागि काम गर्छौ कि गर्दैनौ भनेर सोध्न सक्नुहुन्थ्यो। तर प्रभु येशू ख्रीष्टले पत्रुसलाई तिमी मेरो निम्ति काम गर्छौ कि गर्दैनौ भनेर सोध्नु भएन। उहाँले के सोध्नुभयो? तिमी मलाई प्रेम गर्छौ कि गर्दैनौ भनेर सोध्नुभयो। Do you love me भनेर सोध्नुभयो। तिमी मलाई प्रेम गर्छौ भनेर चाहिँ सोध्नुभयो। अनि at the end of the day तपाईँ र मैले परमेश्वरमा सेवा गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ वास्तवमा हामीले परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा नै भर पर्छ क्या खासमा होइन। धेरै प्रेम चाहिँ प्रायः जसो प्रेमको चाहिँ जाँच हुन्छ क्या। Love is always tested होइन। प्रेममा सधैँ जाँच हुन्छ, प्रेममा प्रश्न गरिन्छ। र प्रेम भन्ने कुरा चाहिँ एकदम अचम्म छ कि फेरि प्रेम भन्ने कुरा चाहिँ जो पाइ त्यसो हुँदैन पनि होइन। मैले यसो हेर्दाखेरि यहाँनिर लेख्दाखेरि चाहिँ प्रेम चाहिँ परिवारमा तिम्रो भाइलाई प्रेम गर त भनेर भनिन्छ होइन, तिम्रो दाइलाई प्रेम गर, तिम्रो आमा बुवालाई प्रेम गर, छोराछोरीलाई प्रेम गर भनेर भनिन्छ। श्रीमान श्रीमतीमा बाइबलले श्रीमतीलाई प्रेम गर भनेर भनिरहेको हुन्छ होइन। बाहिरको मान्छे तिमी त्यो केटीलाई प्रेम गर्छौ भन्दाखेरि गर्दिनँ भन्नुपर्ने हुन्छ होइन। त्यो मिल्दैन। त्यो कतिवटा कुराहरू चाहिँ जो पायो त्यसलाई प्रेम गर्न मिल्दैन, त्यो सोधिँदैन। तर परमेश्वरले चाहिँ जब हामी परिवार हुन्छौँ, जब हाम्रो सम्बन्ध हुन्छ भनेदेखि मात्र प्रेमको कुरा हुन्छ। जहाँ सम्बन्ध छ त्यहाँ मात्र के छ? प्रेमको कुरा छ। परमेश्वरले मानिससँग सम्बन्ध जोड्नु भएको छ कि त्यसकारण उहाँले चाहिँ प्रेम खोज्नुहुन्छ होइन। हरेक सम्बन्धको गहिराई चाहिँ प्रेमले मात्र चाहिँ गरिराखेको हुन्छ। यदि प्रेम छैन भने सम्बन्ध छैन। दाजुभाइ भए पनि सम्बन्ध हुँदैन, श्रीमान श्रीमती भए पनि सम्बन्ध हुँदैन, आमा बाउ छोरा छोरी भए पनि सम्बन्ध हुँदैन। तर प्रेम छ भनेदेखि सम्बन्धै नभएको मान्छेमा पनि सम्बन्ध हुन्छ कि खासमा चाहिँ। अनि त्यो कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको कुरा के छ भनेदेखि तिमीले मलाई काम गर्नु परेको, काम होइन खोजेको, I don't want your hard work. धेरै पटक प्रभु म तपाईँको निम्ति यति काम गर्नु, यति घन्टा काम गर्छु, यस्तो काम गर्छु भन्ने हाम्रो दिमागमा त्यो आउन सक्छ। तर परमेश्वरले तपाईँ र मबाट खोज्नुहुने चाहिँ भित्र हृदय, तिमी मलाई प्रेम गर्छौ भनेर चाहिँ सोध्नुहुन्छ कि खासमा। अनि बाइबलमा हामीले पढ्यौँ भनेदेखि थुप्रै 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 कुराहरू प्रेमको बारेमा चाहिँ धेरै नै छ होइन। पहिलो कोरिन्थी 13 अध्याय त प्रेमकै बारेमा छ। प्रेम यस्तो छ, प्रेम छ, प्रेमले यस्तो गर्दैन, प्रेमले यो सबै कुरा सहन्छ भन्ने कुराहरू छ। तर पनि म तपाईँहरूलाई एउटा उदाहरण चाहिँ दिन चाहन्छु, वास्तवमा परमेश्वरप्रति गर्ने प्रेम चाहिँ कस्तो हुनुपर्छ भनेर होइन। अब प्रेम प्रेम भने यति प्रेमको बारेमा यति धेरै कुरा गरिन्छ, वास्तवमा प्रेम जति मान्छे कन्फ्युज के पनि छैन संसारको मान्छेहरू। प्रेममा जति के what is love भन्ने कुरा एभ्री वान is confuse, किनभने 10जना मान्छेको 12वटा डेफिनेसनहरू चाहिँ हुन्छ होइन। त्यस कारण म तपाईँलाई आज चाहिँ के छ, वास्तवमा प्रेम के हो भन्ने कुरा चाहिँ बाइबलमा एउटा उदाहरण दिएको छ कि खासमा होइन। बाइबलमा एउटा उदाहरण दिएको छ, त्यो उदाहरणबाट चाहिँ तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ के गर्छौँ, हाम्रो प्रेमको जाँचमा पास भएको व्यक्ति र फेल भएको व्यक्तिको उदाहरण छ बाइबलमा। Someone got success in love, someone failed in love. तपाईँको प्रेममा पास हुन्छ कि फेल हुन्छ, तपाईँले प्रभु येशूलाई प्रेम गर्नुहुन्छ कि हुन्न भन्ने कुराको जाँच चाहिँ के छ, एउटा खण्ड छ पुरानो करारमा। पुरानो करारमा होइन, पहिलो राजा 3 अध्यायमा छ। पहिलो राजा 3 अध्यायमा चाहिँ टेस्ट अफ लभ छ, प्रेमको चाहिँ के छ, जाँच। अब यो कथा अलि लामो छ, तर म तपाईँलाई भनिदिन्छु। यो कथामा के हुन्छ, दुईजना आमा हुन्छ, दुईजना आमा हुन्छ, दुईजना आमाले एउटा एउटा छोरालाई जन्म दिन्छ क्या खासमा होइन। दुईजना आमाले एउटा एउटा छोरालाई जन्म दिन्छ, दुईजना सँगसँगै हुन्छ होइन, दुईजना सँगसँगै हुन्छ र तर एउटा आमाले आफ्नो बच्चालाई राति सुत्दाखेरि खिचेर मार्छ होइन। एउटा आमाले के गर्छ, आफ्नो बच्चालाई खिचेर मार्छ र अनि बिहान उठ्दा ला मेरो बच्चा मर्यो भन्ने जस्तो हुन्छ र यसो हेर्छ साथीको बच्चा जिउँदैछ। त्यो आमाले के गर्छ अनि आफ्नो मरेको बच्चा त्यो साथीकोमा राखिदिन्छ र साथीको जिउँदो बच्चा चाहिँ लिन्छ होइन। अनि त्यो चाहिँ गर्यो। अब आमाले त आफ्नो छोरालाई साँच्चीकै माया गर्छ, खास सबभन्दा प्योर लभ संसारमा चाहिँ के छ, बुवाको माया त्यति साह्रो 100% स्योर हुँदैन होइन, तर मेरो विचारमा आमाको माया चाहिँ एकदम स्योर हुन्छ कि संसारमा। अब एक दुईजना आमाहरू त्यस्तै होला, तर 90% भन्दा बढ्ता आमाहरूको माया बच्चाहरूलाई एकदम प्योर हुन्छ कि खासमा चाहिँ। अनि त्यो दुईजना आमामा होइन, अनि आमाले होइन आफ्नो बच्चालाई अब एकजनाले त मार्यो, अब जानी जानी होइन, एकदम माया गर्दा गर्दा पनि के गर्ने बिहान उठ्दाखेरि। त्यस कारण अमेरिकामा चाहिँ के गर्छ, आमाहरूलाई भर्खर पाएको बच्चाले एउटै खाटमा सुत्न दिँदैन। हेर्नुहोस्, तपाईँले क्रिब छ कि छैन भनेर सोसियल वर्कर आएर चेक गर्छ यहाँ होइन। तपाईँले कति छ भने त यहाँ क्लास पनि लिन्छ तपाईँले, यस्तो हुन्छ, यो बाइबल पढेर हो कि के हो थाहा छैन होइन, यस्तो हुनसक्छ भनेर। त्यस कारण जब बिहान हुन्छ होइन, अनि जसको बच्चा थियो नि बाँचेको थियो, उसले यसो हेर्छ मेरो बच्चा मरिरहेछ, तर राम्रोसँग हेर्दा यो त मेरो बच्चा होइन रहेछ भन्ने थाहा पाउँछ कि त्यो आमाले। आमाहरूले त आफ्नो बच्चा थाहा भइहाल्छ। अनि पछि दुईजना आमाको फाइट पर्छ हेर्नुहोस्। अब दुवैजना आमाले के भन्छ, जिउँदो बच्चा मेरो हो भन्छ, मरेको बच्चा तिम्रो। उसले पनि जिउँदो बच्चा मेरो भन्छ, उसले पनि मरेको बच्चा तेरो भन्छ। झगडा हुन्छ। झगडा हुँदा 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 त्यो झगडा कहाँसम्म पुग्छ, राजाको घरसम्म पुग्छ कि खासमा। राजदरबार, सुलेमान राजा संसारको सबभन्दा बुद्धिमान मान्छे, उसले भर्खरै परमेश्वरबाट बुद्धि पाएको छ वरदान। अनि बुद्धि पाएकोले गर्दाखेरि उसले चाहिँ के गर्छ, उसलाई थाहा छ यो प्रब्लम एउटा सानो प्रश्न सोध्यो भने सोल्भ हुन्छ भन्ने कुरा होइन। अनि यहाँनिर एउटा खण्ड पढ्न, ल म यो 23 पददेखि तल पढ्छु है। त्यसो के भन्छ, राजाले भने यसले भन्छे जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छे होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरै हो। तब राजाले भने मलाई एउटा तरवार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरवार ल्याइदिए। यहाँनिर के भयो भनेदेखि जब दुईजना आमाहरूको झगडा गरिरहेको छ नि त्यो बच्चाको लागि, अचानक तरवार आउँछ कि खासमा चाहिँ। तरवार ल्याऊ भने, तर भन्न मात्र भने तरवार लिएर आयो। तरवार ल्याउँदै थाहा छैन आमा दुईजनामा के गर्न लागेको भनेर होइन। अनि तरवार ल्याइदियो र तब तिनले यस्तो हुकुम दिए, यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। यो दुईजना आमाहरूले अति गर्यो, के गर, यो बच्चा जिउँदो बच्चालाई पनि काटेर दुई टुक्रा गरेर आधा चाहिँ उसलाई देऊ, आधा उसलाई देऊ भनेर चाहिँ राजाले चाहिँ त्यो गर्छ, फैसला गर्छ।
अनि त्यो वास्तवमा चाहिँ के थियो, अब सुलेमान त राजा हो, त उसँग त बुद्धि थियो, आमाहरूको त्यति बुद्धि थिएन होइन। उनीहरू त झगडा गरिरहेको थियो, उनीहरू झगडामा उनीहरू जित्न चाहन्थ्यो, दुवैजनाको एउटै चाहना के छ, म चाहिँ जिउँदो बालकलाई लिएर जान्छु, मरेको बालक चाहिँ उसले लगोस् भन्ने छ। तर जसको कुन चाहिँ साँचो आमा हो भन्ने कुरा चाहिँ के छ, जसले बढी माया गरेको हुन्छ कि खासमा साँचो आमाले सधैँ माया गरेको हुन्छ। त्यो जसको बच्चा मरेको छ उसले त्यो बच्चालाई माया गर्न चाहे पनि उसको माया अलिकति चाहिँ कम हुन्छ होइन। अनि त्यहाँनिर चाहिँ के हुन्छ, जब त्यो राजाले तरवार ल्याएर दुई टुक्रा पार भन्ना साथ जसले साँचो माया गरेको छ त्यो आमाको हृदय परिवर्तन हुन्छ कि खास त्यतिखेर चाहिँ माया त्यतिखेर पास हुन्छ कि ऊ चाहिँ त्यतिखेर पास हुन्छ। त्यसरी के भन्छ त्यसपछि होइन, जिउँदो बालकले दुई टुक्रा गरी काटेर आधा एउटीलाई आधा अर्को दियो, तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। त्यो आमाले के भने, त्यो बच्चा चाहिँ उसकै उसैले बाँचोस्, मलाई त्यो बच्चा चाहिँदैन भनेर चाहिँ के भन्यो, साँचो आमाले चाहिँ भन्यो कि खासमा माया गर्ने आमाले चाहिँ के भन्यो, मलाई मेरो छोरा चाहिँदैन भनेर भन्यो। माया नगर्ने आमाले के भन्यो, तर अर्कीले भनी न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। राजाको हुकुम मान्नै पर्छ। अब झगडा गरेपछि यस्तै हुन्छ, दुवैजनालाई पाउँदैन, ल तिम्रो पनि छैन मेरो पनि छैन, जेसुकै होस् बच्चा मरे पनि मरोस्। त्यो आमा डुप्लिकेट परेको कारणले गर्दाखेरि त्यो बच्चाको लाइफसँग मतलब छैन। त्यो आमालाई केसँग मतलब छ, मैले पाउने र नपाउने, ल तिमीले पनि छैन मलाई पनि छैन, हामी दुईजना के छौँ बराबर छ भनेर बच्चाको लागि त्यो होइन, आफ्नो लागि झगडा गरेको हो। तर जसको जुन आमा चाहिँ साँचो आमा थियो नि, उसले आफ्नो लागि झगडा गरेको थिएन, उसले चाहिँ आफूलाई भन्दा बढ्ता कसलाई प्रेम गरेको थियो, बच्चालाई प्रेम गरेको थियो। मैले नपाए पनि नपाओस् तर बच्चा बाँचोस्, त्यो मन चाहिँ के भएको छ, त्यो आमाले गरेको छ। अनि साँचो मायाले हार्न सक्छ के, सधैँ मैले जित्नु नै पर्छ, I will be always right भन्ने कुरा चाहिँ हुँदैन। म हारे पनि हारोस् तर यो बाँचोस्। धेरै पटक के हुन्छ, कतिवटा मण्डलीहरू फुट्दाखेरि यो चर्च दुई टुक्रा भए पनि होस् ल मलाई मतलब छैन भन्नेहरू हुन्छ। कतिजना छ भन्ने होइन, यो के छ, प्रभुको मण्डली दुई टुक्रा नहोस् तर मैले नपाए पनि नपाओस् भन्ने कुरा कतिजना मान्छेको मनमा आउँछ। होइन, हामी तँलाई पनि छैन मलाई पनि छैन, ल खतम भए पनि होस् भनेर हामी त्यसरी गर्छौँ। माया भएन भने हामीले त्यसरी विचार गर्छौँ कि खासमा चाहिँ जब माया छौँ भने हामी आफू मेटिन्छौँ तर प्रभुलाई चाहिँ के गरिराखेका हुन्छौँ, बचाइराखेका हुन्छौँ। अनि अचम्मको कुरा चाहिँ के छ भनेदेखि नि, सुलेमान राजाले चाहिँ जाँच मात्र लिएको थियो। त्यो त्यतिखेर आमाले चाहिँ के गर्यो, अब मैले हारेँ, मैले त्यो बच्चालाई चाहिँ उसले पाउने भयो, मैले उ गर्ने हो तै पनि होस् भन्दाखेरि त्यो मोमेन्टमा उसले चाहिँ त्यो बच्चा पायो कि खासमा चाहिँ जुन मोमेन्टमा त्यो माया गर्ने आमाले चाहिँ आफ्नो बच्चालाई त्याग्यो त्यो मोमेन्टमा चाहिँ त्यो बच्चा पायो कि उसले। अनि राजाले के भन्छ, तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइन्, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसको आमा त्यही हो। जसले बढ्ता प्रभुलाई प्रेम गर्छ नि, वास्तवमा उसले चाहिँ के पाउँछ, परमेश्वरको राज्यमा हकदार हुने चाहिँ ऊ हुन्छ कि खासमा, होइन। तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेको छ भने धेरैपल्ट हामीहरू हाम्रो झगडाहरूमा हार्छौँ, हाम्रो लडाइँमा हार्छौँ, भागबन्डामा हार्छौँ, कतिवटा केसहरूमा हामी we become a loser. प्रभुको खातिर मैले उसँग झगडा गर्न सकिनँ, प्रभुको वचनले बाध्य पारेर म हार्नु पर्यो भन्ने हुन्छ। तर लास्टमा तपाईँ के गर्नुहुन्छ, तपाईँ जित्नुहुन्छ। हार्ने मान्छे सधैँ जित्छ। First will be last and last will be first भन्ने कुरा चाहिँ त्यो छ। अनि त्यस कारणले गर्दाखेरि तर मुख्य कुरो चाहिँ तपाईँ जित्नको लागि तपाईँमा प्रेम हुनैपर्छ कि प्रभुप्रतिको प्रेम तपाईँसँग तपाईँको हृदयमा छैन, तपाईँ जित्नुहुन्न क्या। खासमा कुरा चाहिँ त्यो छ नि त। फेरि यदि हामी परमेश्वरको सेवा गर्ने क्रममा, परमेश्वरको निम्ति खट्ने क्रममा, परमेश्वरलाई निम्ति म केही गर्छु भन्ने क्रममा यदि हाम्रो हृदयमा परमेश्वरप्रति प्रेम छैन भने हामी यो आमा जस्तै त्यो झगडा गर्दा गर्दा ल बच्चा मरे पनि मरोस् भन्ने अवस्थामा हामी पुग्छौँ क्या। धेरैपल्ट हामी के गर्छौँ, यो बच्चा मरे पनि मरोस्, यो चर्च भत्के पनि भत्कोस् भन्ने अवस्थामा हामी पुग्छौँ क्या। खासमा परमेश्वरको सेवकाई खराब भए पनि होस् भन्ने हुन्छ क्या।
तर तपाईँको हृदयमा साँचो माया छ, तपाईँले साँचो हृदयलाई परमेश्वरले प्रेम गरेको हो भने तपाईँ आफू मेटिनुहुन्छ परमेश्वरको सेवालाई, परमेश्वरको कामलाई, परमेश्वरको मनलाई अलिकति पनि आँच आउन दिनुहुन्न क्या तपाईँ। त्यो चाहिँ के हो, हाम्रो हृदयमा भएको साँचो माया छ कि छैन भन्ने कुरा त्यहाँ देख्छ। यदि मलाई नहुने हो भने कोही पनि नहोस् भन्ने भावना चाहिँ माया नहुँदाखेरि हुन्छ। स्वार्थले पूर्णले पनि मान्छेले माया गरिराखेको हुन्छ। म यदि मेरो छैन भने कसैको पनि छैन भन्ने कुरा चाहिँ शैतानले किन सबै मान्छेलाई दुःख दिएको? कहिले काहीँ तपाईँले शैतानलाई देखेर अचम्म लाग्दैन? अब उसले किन हामीले दुःख दिएको बेकारमा? उसको के बिगार दिएको छ र हामीले? छ र केही बिगार दिएको थियो बदमास शैतानको? छैन नि। तर उसले के भन्छ, म नर्क जाने हो भने म अरूलाई पनि लिएर जान्छु भनेर गरिरहेको छ कि उसले। खासमा साथी खोज्या हामीलाई, साथी बनाउनु खोज्या, नहुनुहोस् उसको साथी, होइन। तर के छ भनेदेखि प्रभु येशूले तीन तीनचोटि सोध्नु भएको, do you love me, के तिमी मलाई प्रेम गर्छौ? अनि आज हामीले पनि सेवकाई गर्दै गर्दाखेरि फरक फरक मान्छेहरूले हामीलाई निराश बनाउन सक्छ। हामी मान्छेहरू एकदमै अचम्म अचम्मका छौँ। हेर्नुहोस्, कोही पनि राम्रो छैन, कोही पनि सिद्ध छैन, सब पापी हो, बन्च अफ सिनर्स भनेर भन्छ। We are all bunch of sinners हो। हामीहरू सबै के हौँ? पापीहरू हौँ। राम्रो देखिन्छौँ, मिठो मिठो कुरा पनि गर्छौँ, तर नराम्रा कुराहरू पनि छ हामीसँग। हामी एकअर्कालाई चित्त दुखाउँछौँ, एकअर्काको मन बिगारिदिन्छौँ, होइन। तर मुख्य कुरा चाहिँ के छ भनेदेखि हामीले परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ? हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने हामी सहन सक्छौँ कि हामीले त्यो सहने शक्ति हामीले पाउँछौँ कि हामी हार्न पनि सक्छौँ, सहन पनि सक्छौँ, येशूको नाममा म सहिदिन्छु भनेर भन्न सक्छौँ। अनि हार्दै गर्दाखेरि ल ठिक छ तिमीले नै जितोस् भन्दै गर्दाखेरि परमेश्वरले हामीलाई जिताउनुहुन्छ। खासमा सेवकाईमा चाहिँ सफल हुने चाहिँ त्यसरी हो, परमेश्वरको नजरमा आशिष पाउने चाहिँ त्यसरी हो। अरूलाई दबाएर, अरूलाई पेलेर, अरूलाई मिचेर जब हामी जान्छौँ भनेदेखि बिस्तारै बिस्तारै के हुन्छ, हामी आफै मेटिन्छौँ क्या खासमा चाहिँ। कि परमेश्वर छैन भन्ने कुरा थाहा हुनु पर्यो। परमेश्वर छैन भनेदेखि त जसको शक्ति उसको भक्ति हो। तर परमेश्वर हुनुहुन्छ भने जसले बढ्ता परमेश्वरलाई प्रेम गर्छ उसले चाहिँ बढ्ता आशिष पाउँछ कि, होइन। तर त्यो फैसला नहुन्जेलसम्म चाहिँ हामीलाई थाहा हुन्न। उसले भनुन्जेल खेर त्यहाँनिर कति बेर पछि राजाले रिभिल गर्यो हामीलाई थाहा छैन। तर लास्टमा के भयो, यो जसले चाहिँ मलाई चाहिँदैन उसलाई चाहिँ देऊ भन्ने फैसला लास्टमा चाहिँ के छ, आएको छ नि। अनि त्यो भनेको जस्तै सेवकाईको क्रममा थुप्रै थुप्रै पटक हामीहरूलाई पनि के लाग्छ, प्रभुले चाहिँ प्रभुको सेवकाईमा म प्रेम गर्छु, प्रभुको प्रेमले मात्रै म चाहिँ यहाँनिर बाँचिरहेको छु भन्ने कुरा हामीहरूको मनमा आउन सक्छ। प्रभुको प्रेमको खातिर भने तपाईँ झुन्डिराख्नु भएको छ भने त्यो you're in right path, तपाईँले के छ असल गरिराख्नु भएको छ प्रभुको खातिर हो। हामीले गर्ने नै प्रभुको खातिर हो। प्रभुको खातिर, परमेश्वरको खातिर जब हामी गर्छौँ भनेदेखि अनि तपाईँ अचम्म पर्नुहुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो स्ट्रेन्थ हुन्छ कि खासमा चाहिँ। तपाईँले प्रभु येशू ख्रीष्टको निम्ति स्वीकार गर्नुभएको हार तपाईँको वास्तवमा सबभन्दा ठुलो जित हुन्छ कि खासमा चाहिँ। त्यो अचम्म प्रकारको परमेश्वरको राज्यमा त्यो एउटा एकदमै ठुलो अचम्म कुरा चाहिँ त्यो छ। अनि त्यो भएकोले गर्दाखेरि अनि परमेश्वरले पत्रुसलाई अर्को एउटा कुरा पनि भन्नुहुन्छ होइन, प्रेम गर्छु भने पछि त रोयो होइन, बिचरा पत्रुस दुईचोटि रोयो हेर्नुहोस्, इन्कार गर्दाखेरि पनि रोयो तिनचोटि होइन, मैले चिनेको छैन, तिनचोटि चिनेको छैन भन्दाखेरि त धुरु धुरु रोएको थियो, तिनचोटि प्रेम गर्छु भन्दा पनि धुरु धुरु रोयो। तर प्रभुले अर्को एउटा कुरा रहस्यको कुरा पनि भन्नुभयो पत्रुसलाई। त्यो चाहिँ के भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ, साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँड्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहीँ लगिनेछौ भनेर चाहिँ भनेको छ। यो वचन पनि अलिकति कडाइ लाग्छ मलाई होइन। मान्छेको जीवन पनि अचम्म छ क्या खासमा। हामी जन्मँदाखेरि 2-3 वर्षसम्म केही हाम्रो लुगा एउटा लाउन नसक्ने भएर बसिरहेको हुन्छौँ। हेर्नुहोस्, 2-3 वर्ष भने धेरै लामो समय हो, कुखुरा 3 जेनेरेसन गइसकेको हुन्छ होइन। मान्छे चाहिँ लुगा लाउन बोल्न नजानेर बसिरहेको हुन्छ। हामी जन्मँदाखेरि पनि एकदम हेल्पलेस भएर लामो समय हुन्छौँ भनेदेखि हाम्रो जीवन ढल्किँदै गएपछि पछाडि पनि हामी त्यस्तै हुन्छौँ।
हामीहरू सबैलाई परमेश्वरले एकदमै सुरुमा पनि कमजोर बनाउनुहुन्छ र लास्टमा पनि कमजोर बनाउनुहुन्छ, बिचमा अलिकति शक्ति दिनुहुन्छ कि खासमा। अनि हाम्रो शक्ति भएको बेलामा हामीले चाहिँ घमण्ड गर्नु हुँदैन कि खासमा, होइन। हामीमा बल हुँदाखेरि ओहो सधैँ बल हुन्छ छैन। प्रभुले हामीले दुईवटा कमजोरीको बिचमा अलिकति हामीले केही गर्न सक्ने बनाइदिनु भएको छ। त्यतिखेर हामी नम्र भएर धन्यवादी भएर प्रभु तपाईँको निम्ति म तपाईँलाई प्रेम गरेर म सेवा गर्छु भन्ने चाहिँ हामी हुनुपर्छ। अनि के भनेको यो होइन, तिमी जहाँ जान मन लाग्दैन त्यहाँ जानेछौ भनेर भन्दाखेरि एउटा कुरा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, हुन त यहाँनिर पत्रुस कस्तो किसिमको मृत्यु हुन्छ भनेर भनेको हो भनेदेखि हामीहरू सबैमा पनि त्यही हो एउटा सिद्धान्त चाहिँ। तपाईँ र म परमेश्वरलाई प्रेम गर्नेहरू छौँ भनेदेखि हामीले जान चाहेको ठाउँ हामी जाँदैनौँ के खासमा। कतिपल्ट म यो गर्छु भने प्रभुको कारणले गर्दाखेरि म जान पाएन भन्ने हुन्छ, तर प्रभुको खातिर तपाईँले छोड्नुहुन्छ, प्रभुको खातिर त्यो गर्नुहुन्न, यो गर्नुहुन्न, तर अचम्म प्रकारले तपाईँले अर्कै गर्नुहुन्छ कि त्यसपछि चाहिँ। अनि तपाईँले नसोचेको ठाउँमा परमेश्वरले तपाईँलाई पुर्याउनुहुन्छ कि खासमा चाहिँ। यदि म मेरो आफ्नै जीवनमा हेर्दाखेरि म सबै ठाउँ मैले भनेको नै जित्दै हुने, म यहाँ अमेरिकामा कहिले पनि हुने थिएन, होइन। कुनै बेलामा मैले पनि ल छोडिदिएँ भने ल हारिदिएँ भन्दाखेरि चाहिँ के छ, कहाँ कहाँबाट के के भएर म यहाँ आइपुगेँ होइन। हार्ने क्रममा हामी कहाँ कहाँ पुग्छौँ कि तपाईँ हार्दैमा तपाईँ चाहिँ के हुँदैन, तपाईँको गेम ओभर हुँदैन कि होइन। तपाईँले जब ठिक छ प्रभु तपाईँले जहाँ जे यो ढोका बन्द गरिदिनु भयो म यो ढोकाबाट जाँदिनँ भने जब तपाईँले त्यो ढोकाबाट जान्नुहुन्न, प्रभु मलाई यो मौका आउने थियो, यो मौका मैले पाएन, ठिकै छ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनेर त्यसलाई पनि छोड्नुहुन्छ, त्यसलाई पनि छोड्नुहुन्छ, त्यसलाई पनि छोड्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यत्तिकै छोडेर राख्नुहुन्न कि तपाईँले जान्छु भन्ने ठाउँमा जानु पाएको छैन, नजाने ठाउँमा उहाँले तपाईँलाई लानुहुन्छ कि तपाईँले नसोचेको ठाउँमा तपाईँले कहाँ कहाँ उहाँले लानुहुन्छ कि खासमा चाहिँ। हाम्रो योजना एउटा हुन्छ, परमेश्वरको योजना अर्कै हुन्छ कि। अनि त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, तिमी जहाँ जान चाहँदैन त्यहाँ लगिनेछ, तिमीले जहाँ जान सोचेको छैन त्यो ठाउँमा परमेश्वरले तिमीलाई लानुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। तपाईँको जीवनको योजना तपाईँकै हातमा भने कति लिमिटेड हुन्छ। अनि तपाईँले ल के गर्ने भविष्य भने म यो यो गर्छु, तपाईँले यति मात्र सोच्न सक्नुहुन्छ, तर परमेश्वरलाई चाहिँ तपाईँले कति गर्न सक्नुहुन्छ भन्ने कुरा परमेश्वरलाई मात्रै थाहा छ। त्यसकारण परमेश्वरले नयाँ ढोका खोलेकोमा धन्यवाद दिँदै गर्ने, परमेश्वरले बन्द गरेका ढोकाहरूमा पनि धन्यवाद दिँदै प्रभु यो ढोका बन्द भयो म तपाईँलाई धन्यवाद दिन्छु भन्दै हामीले हाम्रो अगाडि हाम्रो परमेश्वरको सेवा गर्दै जाँदाखेरि हरेक बन्द भएको ढोकाको लागि पनि धन्यवाद दिँदै, खुलेको ढोकामा पनि धन्यवाद दिँदै अगाडि बढ्दै गयो भनेदेखि एक दिन के हुन्छौँ, उहाँले हामीले नसोचेको ठाउँमा, कल्पना नगरेको ठाउँमा उहाँले हामीलाई चाहिँ पुर्याउनुहुन्छ। तर त्यसको निम्ति एउटै कुरा चाहिने कुरा चाहिँ केही पनि चाहिँदैन तपाईँलाई। तपाईँको के वरदान चाहिन्छ, तपाईँको कस्तो अनुभव चाहिन्छ, कस्तो के चाहिन्छ त्यो कुरा होइन। एउटा कुरा चाहिने चाहिँ तपाईँको हृदयमा परमेश्वरप्रतिको प्रेम चाहिन्छ। तपाईँको हृदयमा परमेश्वरको प्रेम चाहनुहुन्छ, परमेश्वरलाई मैले प्रेम गरेको कारणले गर्दा म यो सहन सक्छु भन्ने तपाईँले त्यस्तो किसिमको विचार गर्न सक्नुहुन्छ भने त्यति भए पुग्छ परमेश्वरको राज्यमा चाहिँ। I love God so I can bear this. म परमेश्वरलाई प्रेम गर्छु त्यसकारण म यो सहन सक्छु भन्ने तपाईँको मनमा छ भनेदेखि that's enough. परमेश्वरको वचनले भन्ने चाहिँ त्यति छ भनेदेखि के हुन्छ, परमेश्वर तपाईँको जीवनलाई सेभ गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामी सेभ गर्न सक्छौँ, हामी दिशा निर्देश गर्न सक्छौँ, हाम्रो जीवन गर्न सक्दैनौँ। तर हामीले गर्न सक्ने चाहिँ के हो? म मेरो जीवनमा पहिलो प्राथमिकता, सबैभन्दा पहिलो प्राथमिकता सधैँ म परमेश्वरलाई दिन्छु। परमेश्वरको खातिर म जे पनि छोड्न सक्छु, जस्तो सुकै लडाइँमा पनि म हार्न सक्छु भनेर जब हामी परमेश्वरलाई बढ्ता प्रेम गर्छौँ भनेदेखि अनि हाम्रो जित सबै परमेश्वरले हाम्रोमा लेखिदिनुहुन्छ कि। तर परमेश्वरलाई भन्दा बढ्ता गरेको छौँ भने हामी दोस्रो आमा जस्तो हुन्छ, तिमीलाई पनि छैन मलाई पनि छैन, हिसाब बराबर, there should be justice भन्ने कुरा हुन्छ होइन। जस्टिस हुँदाखेरि चाहिँ त्यो चाहिँ के हुन्छ, हामी हार्छौँ के खासमा। तर परमेश्वरको ग्रेस चाहिन्छ हामीलाई, परमेश्वरको अनुग्रह चाहिन्छ। अनि परमेश्वरको अनुग्रह भयो भनेदेखि चाहिँ हाम्रो हारहरूलाई पनि उहाँले चाहिँ जितमा परिवर्तन गर्नुहुन्छ, हाम्रो निराशाहरूलाई उहाँले आशामा परिवर्तन गर्नुहुन्छ, हाम्रो नराम्रो कुराहरूलाई उहाँले राम्रो कुरामा परिवर्तन गर्नुहुन्छ, हाम्रो असफलतालाई उहाँले सफलतामा परिणत गरिदिनुहुन्छ। तर सबै कुराको पछाडि चाहिने कुरा चाहिँ के हो? हाम्रो हृदयमा परमेश्वरप्रतिको चाहिँ हाम्रो चाहिँ प्रेम हुनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।
महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई सोध्नुहुने एउटै प्रश्न, तपाईँ परमेश्वरले हामीबाट चाहनुभएको एउटै कुरो कि हामी तपाईँलाई प्रेम गर्छौँ कि गर्दैनौँ भन्ने मात्रै हो। धेरै पटक हामीहरू प्रभु एकअर्कासँगको व्यवहारमा तपाईँ परमेश्वरप्रतिको प्रेम नै हामीले गुमाइराखेका हुन्छौँ। हामीले सबै परिस्थितिहरूमा तपाईँ परमेश्वरलाई प्रेम गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको प्रेममा हामीले प्रभु सम्झौताहरू गर्नु परे पनि, हारहरू खानु परे पनि, निराशाहरूको सामना गर्नु परे पनि तपाईँ परमेश्वरको प्रेमको खातिर हामी गर्न सक्ने व्यक्ति हामी हुन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।